नमस्कार सम्पूर्णमा, म प्रवीण पाल। यहाँहरूमध्ये धेरैजनाले म्यासेज गर्नुभएको छ, इक्जाम सर्छ कि सर्दैन भनेर, इक्जाम टाइममै हुन्छ कि यो डिफ्रेन्ट, यो देशको अहिले परिस्थिति, यो प्रोटेस्टहरूले गर्दाखेरि इक्जाम सर्ने सम्भावनाहरू के कति छ भन्ने बारेमा धेरैजनाले मलाई मोर देन 100 स्टुडेन्टले मलाई म्यासेज गर्नुभएको छ। अब त्यही भएर मैले आफैले त सरिहाल्छ अथवा सर्दैन भनिहाल्न अलिक मिल्दैन, त्यही भएर मैले चिकित्सा शिक्षा आयोगको परीक्षा शाखामा गएर मैले कुरा गरेको थिएँ हिजो मात्रै। अनि परीक्षा शाखामा कुरा गर्दाखेरि अहिले जुन किसिमले हामी तयारीमा लागेका छौँ, समयमै इक्जाम गराउन, कार्तिक 15 गते नै इक्जाम गराउने भनेर पूर्ण तयारीका साथ हामी लागि परेका छौँ। र बिचमा त्यस्तो केही पनि डिस्टर्बेन्स आएन होइन, यो अवस्था अहिले जस्तै शान्त रह्यो भने इक्जाम हाम्रो समयमै हुन्छ। अहिले त्यस्तो सरिहाल्छ भन्ने किसिमको कुनै पनि सम्भावना छैन। त्यसैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु यो भिडियो मार्फत, हजुरहरू सबैजना मजाले पढ्नुहोस्, मेहनत गर्नुहोस्, इक्जाम सर्ने कुनै पनि सम्भावना छैन। किन भन्दाखेरि अब त्यस्तै परिस्थिति आयो भने त सर्न सक्छ, तर अहिलेको सिचुएसन सबै ठिक भइसकेको छ। त्यसको साथसाथै एमइसीको अफिसमा त्यस्तो कुनै पनि क्षति पुगेको छैन। त्यही भएर इक्जाम हाम्रो एकदमै टाइममा हुन्छ, कार्तिक 15 गते इक्जाम हुन्छ भनेर सबैजनाले त्यही अनुसार मेन्टालिटी बनाएर पढ्नुहोस्, रिभिजन गर्नुहोस्। बाँकी रिभिजन क्लासेसहरूको लागि हाम्रो फ्री अफ कोस्ट हामी गाइडेन्स, फ्री अफ कोस्ट क्लासेसहरू हामी प्रोभाइड गर्दैछौँ, जोइन गर्न सक्नुहुनेछ। अरू बाँकी केही क्वेरिजहरू छ भने हजुरहरूले यो भिडियोको कमेन्टमा पनि लेख्नुहोला। धन्यवाद।